रवि लामिछानेको सांसद पद निलम्बनको माग राखेर सर्वोच्चमा रिट। रासोपाका सभापति रवि लामिछानेलाई सांसदको रूपमा काम कारबाही गर्न रोक लगाउनु पर्ने माग सहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। अधिवक्ता आयुष ओडाल लगायतले सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन भएको अवस्थामा सार्वजनिक रूप पदमा रहेका लामिछाने स्वत निलम्बनको अवस्थामा रहने भएकाले उनलाई सांसदको रूपमा कामकाज गर्न दिन नहुने आदेशको माग राखेर निवेदन दिएका हुन्। 3 दिन अघि पेश भएको रिट निवेदन सर्वोच्च प्रशासनले अझै दर्ता गरेको छैन। रिट निवेदन दर्ता नहुने भए दरपीठ आदेश दर्ता नहुने भनिएको लेखिएको आदेश दिनुपर्ने व्यवस्था भए पनि अहिलेसम्म उक्त निवेदन दरपीठ भएको छैन। सर्वोच्च अदालत प्रशासन स्रोतका अनुसार पेश भएको रिट निवेदनबारे माथि जानकारी दिनुपर्ने भनेर होल्डमा राखिएको छ। अघिल्लो सरकारले पूर्व गृहमन्त्री लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गरेको थियो। त्यस विरुद्धको रिट निवेदन सर्वोच्च अदालतकै पूर्ण इजलासमा तोकिएको छ।